हेलो एभ्रिवान, नमस्ते, welcome my channel. म चाहिँ आज यो मेरो गाउँबाट चाहिँ यो माथि अर्को गाउँमा जुन मेरो बारीहरू पनि छ हैन, धनचौर भन्छ त्यो गाउँलाई चाहिँ, त्यतापट्टिको यात्रामा छु म। यो मेरो गाउँ चाहिँ यो यतापट्टि यो ब्याकग्राउन्डमा देखिएको चाहिँ यो मेरो गाउँ हो। यो गाउँको नाम चाहिँ कमिरे धारा भन्छ हैन। अब म माथि, त्यो पनि मेरै गाउँ हो हैन, धनचौर भन्ने गाउँमा चाहिँ जाँदैछु म। आज चाहिँ अब पानी, राति चाहिँ पानी पर्यो, त्यही भएर चाहिँ अब मौसम पनि क्लियरै छ। आकाशमा बादल त छ, तर चाहिँ तल जमिनमा चाहिँ अलिकति पहिला पहिला धुम्म हुन्थ्यो हैन, आज चाहिँ क्लियर टाढा टाढासम्म पनि देख्न सकिन्छ। ल हेर्नुहोस्, यो मेरो गाउँ हो, यो पनि क्लियर देखिएको छ आज चाहिँ। यो कमिरे धारा भन्ने गाउँ, हामीले चाहिँ लिबाङ्गी आँप पनि भन्छौँ। लिबाङ्गी आँप भन्ने चाहिँ अलिकति तल त्यो 10-15 मिनट जति हिँड्यो भने चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ। यो हाम्रो वडा कार्यालय पनि रहेको छ त्यहाँ चाहिँ। यो चाहिँ यो देखिने यो लिबाङ्गी आँप, त्यो खोला दुईवटा खोलाको चाहिँ दोभानमा छ, त्यो चाहिँ लिबाङ्गी आँप हो। आज चाहिँ अलि मेरो क्यामेराले चाहिँ अलि टाढा टाढाको सिनहरू पनि क्याप्चर गर्न सफल भएको छ यो आज मौसम चाहिँ अलि सफा भएको हुनाले। ल म चाहिँ अगाडि बढेँ अब हैन। ल यताबाट चाहिँ एकदम पारी हाम्रो यो मेरो गाउँभन्दा चाहिँ पल्लोपट्टिको गाउँ हो यो चाहिँ। यो गाउँको नाम चाहिँ तेलबाङ भन्छ हैन। आज एकदमै सुन्दर देखिएको छ। सुन्दर त अब सधैँ सुन्दर नै हुन्छ हाम्रो अब रोल्पातिरका यिनी गाउँहरू, प्राकृतिक दृश्यहरू हैन। त्यसैमा पनि आज चाहिँ यो पानी परेर भर्खरै पानी फाटेको हुनाले एकदमै मौसम अलिक क्लियर भएको हुनाले चाहिँ राम्रो देखियो, एकदमै राम्रो देखिएको छ यो तेलबाङ भन्ने गाउँ। अलि तल अलि टाढा चाहिँ लापखोला भन्छ, त्यो पनि देखिएको छ। त्यो चाहिँ अलि टाढा भयो, त्यही भएर त्यति क्लियर आएन। यो तेलबाङ भन्ने गाउँ चाहिँ एकदमै राम्रो आएको छ साथी हो। हेर्नुहोस् त, यी गाउँहरू ठ्याक्कै पाकिसकेको छ, अझै काटेको चाहिँ छैनन्, अब काट्न चाहिँ को लागि चाहिँ रेडी भएको छ। ल यस्तो देखियो यताबाट हेर्दाखेरि। म अब अझै अगाडि बढ्छु। यताबाट पनि अझै यो पल्लोपट्टि यो गैरी गाउँ भन्ने गाउँ पनि राम्रो देखिँदो रहेछ। यो चाहिँ पारी हाम्रो गाउँभन्दा यो दक्षिण साइडतिरको चाहिँ गाउँ हो यो चाहिँ। यो गाउँको नाम चाहिँ गैरी गाउँ भन्छ। यो पनि राम्रो देखियो र क्लियर देखिएको छ यो पनि। ल हेर्नुहोस् साथी, यस्तो दृश्य चाहिँ देखियो, आजको दृश्य हो यो चाहिँ। ठुलो छ गाउँ पनि, तल खोलादेखि माथि लेकसम्म छ। एकदम ठुलो अनि सुन्दर गाउँ हो यो चाहिँ। ल फेरि अगाडि बढ्नु पर्यो। ल यताबाट चाहिँ यस्तो देखियो। म अझै हाइटमा आउँदैछु, धेरै उचाइतिर म चाहिँ अगाडि बढ्दैछु। यताबाट चाहिँ यो मेरो घर पनि देखिँदो रहेछ। त्यो तल देखिने 3-4वटा चाहिँ एउटै लाइनका निलो कलरका जस्ता लगाएका घरहरू चाहिँ तीमध्ये चाहिँ मेरो पनि पर्छन् दुईवटा। ठ्याक्क ल हेर्नुहोस्, मेरो घर पनि देखिँदो रहेछ। ल फेरि म अगाडि बढेँ है। ल म चाहिँ अझै धेरै माथि आइपुगिसकेँ। म चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो रोल्पाको चाहिँ यो मनोरम दृश्यहरू, हाम्रो डाँडा पाखाका सुन्दर प्राकृतिक दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। धेरै माथि आइसक्यो, अलिक सास पनि हल्का बढ्न थाल्यो उकालोमा हिँड्दाखेरि होइन। यस्तो देखिएको छ दृश्यहरू चाहिँ।
धानको त हाल्नु
ल म चाहिँ अब धनचौर भन्ने गाउँमा आइपुगेको छु। अझै मेन गाउँ चाहिँ जान बाँकी छ। यहाँ चाहिँ हाम्रो साथीहरू पनि भेट्टे। के छ साथीहरू, ठिक छ?
एकदम ठिक छ दादा, ठिक छ।
ए ल साथीहरू चाहिँ यसो बिदाको दिनको सदुपयोग गर्दैछन्। आजभोलि स्कुलहरू पनि बिदा छ, अनि त्यही भएर चाहिँ यसो क्यारम बोर्ड खेल्दै रहेछन् साथीहरू। ल किन म आएको देखेर डरायो साथीहरू? ए पानी पर्यो? ए ल ठिक छ ठिक छ। ल ए म आएर डराएर भागेको त होइन नि, यसले चाहिँ यो युट्युबमा हालिदिन्छ, हाम्रो चाहिँ बेइज्जत हुन्छ भनेर त होइन नि, के हो? ल पानी पनि पर्यो, केटाहरूले न्यु पनि पायो होइन। ल ठिक छ, केही छैन त, रमाइलो गर्नुपर्छ बिदाको समयमा, यसो बोर्डहरू खेल्नुपर्छ होइन, खेलकुदहरू खेल्नु राम्रो कुरा हो नि त।
ओ सन्चै ल कहाँसम्म
ओहो दाईहरू त धेरैजना भेटिनु भयो नि, के छ कता हो?
भर्खर बाख्रा साख्रा बाँधे भाइहरू।
ए
हो
के
यसो म यसो भिडियो बनाउँदै आइराखेको थिएँ, अनि हाम्रो दाई पनि भर्खरै भेटिनु भयो।
हो,
अनि के छ अरू दाईहरूसँग गफगाफ?
र अब गफ हाम्रो के छ भने सन्चै दाइ के
ठिक ठिक। भिडियो बनाउने हो?
बनाइराखेको छु।
कुरा हामी चाहिँ डुबेको कुरा अब के छ भन्ने कुरा अब त्यो कुरा गर्ने होइन
हो। अनुहार बिन्नु छ र?
अनि एकदम ठिक छ, केही भएर हामी रोल्पाली हो, हामी दुःख गर्ने मान्छे हो, हामीले अनुहार भन्दा पनि हाम्रो परिश्रम मेहनत चाहिँ ठुलो कुरा हो कि होइन?
ल ल अनि के बस लगभग छाला पनि आएको आएको मिल्ने।
ए मिल्दो रहेछ। हजुरहरू दाजुभाइ हो र?
डुबे यहाँ मामाको छोरा यहाँ, म उहाँको छोरा म साइनो हाम्रो भने
कस्तो एउटै बाउआमाको कि? ए साइनो साइनो, त्यो मामा र फुपू भनेपछि त अब दाजुभाइ परिहाल्यो।
दाजुभाइ।
ए
ती भएर हामीले चाहिँ यस्तो भेट भएर त्यो कुरा गर्नु भन्ने इच्छा थियो, कुरा गर्नु उहाँलाई पनि पाइने आएको दुःख लाग्यो होला।
ए ए केही दुःख छ र दाजुलाई?
छैन, केही छैन,
ए
के छ अरे नि हन्ड्रेड हुनु दुःख छैन।
केही छैन,
अनि कहिले चिप्ले लोट्नेको दुःख भनेको रे
त्यस्तो त छैन।
छैन।
त्यो छैन भने चाहिँ ल आराम छ, ल आराम छ, आराम है, ल डुबेको कुरा यति हो, ल यति हो, सिद्धियो ल।
हो कुरा सिद्धिहाल्यो।
होइन, कहाँसम्म हो त?
म यहीँसम्म आएँ।
अनि दाइको केही छ र?
के
कसो
हजुरको केही छ भन्नुपर्ने हामीलाई?
छैन, केही पनि
के पनि छैन,
केही छैन।
केही छैन।
ल सुख शान्ति।
ल दाईहरूसँग भेट भयो, एकदमै खुसी लाग्यो यार है।
ल ठिक छ,
म अझै अलि माथिसम्म जानु छ, दाईहरूसँग सायद सँगै जाउँ नि त त्यसो भए होइन?
ल ल हुन्छ त। होइन एकछिन पछि आउँछ आउँछ अहिले अनि ल हजुर सर हाम्रो कुनै कुरा अब भिडियो खेल्नुभयो देखाउनु भयो हामीलाई, त्यो हामी मरे पनि राखिदिनु होला।
ए ल ल ठिक छ ठिक छ ल। हजुर हजुर हजुर। ए म राखिदिन्छु, हजुर मरे पनि म चाहिँ यो युट्युबमा हाल्छु।
बास युट्युब हालेर राख्नु होला
अनि त्यसपछि हजुरको नातिहरू पनातिनी हुन्छन् नि, उहाँले चाहिँ ए हाम्रो बाजे त यस्तो हुनुहुँदो रहेछ, उहाँ त मरेर गइहाल्नु भयो, तर जस हाम्रो अङ्कलले चाहिँ बनाएर राखिदिनु भएको रहेछ, हामीले चाहिँ यो भिडियो हेर्न पाइयो भनेर।
भनेर बास भन्ने हामी खुसी हुन्छ, हामी मरेर हामी खुसी हुन्छ माथि।
एकदम हो
हाम्रो स्वर्गमा बास भयो भने हामी खुसी भएर हामी बस्छौँ वहाँ पनि है।
हजुर दाइ,
ल ल ल
एकदम खुसी लाग्यो यार दाइ।
लागेन पुरै यता होला नि होइन, मलाई पहिले गरी मान्छे भएर
ल अझै अगाडि ल हामी चाहिँ यहाँ थुप्रै साथीहरू भेटिनु भयो, हाम्रै गाउँका भाइहरू दाईहरू।
भयो।
अनि अब गफ गर्दै अगाडि बढ्नु पर्ने भयो, पानी पनि पर्न थाल्यो।
ल पुरानो
अनि अरू
अरू के छ, पानी पर्न लाग्यो, अब ओरा छैन, के छाँटो ओरा पनि भएन, पाटो ओर्ने होला।
हजुर दाइ पानी मेरो मोबाइल पनि भिज्छ क्या, अनि
तिमीले चार्जर सही छैन बेटा।
चार्जर पनि लास्ट लास्ट भइसक्यो।
त्यसमा यो यतिको के अरे भने चाहिँ जम्मु पाक्यो होला, चरी खाइसक्यो, चरी भरेर पानी आयो, मन खरार भयो।
हजुर हजुर हो
अब खाने जाने खाजा बोर्ने, मकैको खाजा र भट्ट मिसाएर खाने भट्ट छैन, खरालो खाइदियो।
हजुर हजुर हजुर।
अब चाहिँ मकै मात्र खाने कि नखाने भन्ने त्यो पनि झुकझुक छ, दाँत भए खाने नभए नहरायो।
दाँत छ कि नै दाइको फेरि?
मेरो बङ्गारा छ, अगाडि पनि गएको छ, अगाडि छैन, भित्र सब छ, आनन्द छ।
ए अगाडिको छैन नि, यो भित्रको चाहिँ छ। ल ठिक छ ठिक छ।
ल ढुक्की छु म फेरि।
ल हाम्रो एकदमै मेरो आदरणीय दाइ, हाम्रै गाउँको दाइ हुनुहुन्छ, एकदम हाम्रो गफ पनि मिल्छ होइन दाइ? ठ्याक्कै भेट भयो यार बाटोमा, पछाडि पनि छन् हाम्रो भाइहरू।
ल ल पानी जुनबाट छ, पानी आइसक्यो, ठुलो पानी परेको, सानो परेको छैन।
ए पानी पऱ्यो नि, ठुलो पानी पऱ्यो। ल पारि दिसुनधारा पनि देखिँदो रहेछ दाइ।
अरू देख्छ नि होइन, झट्टै आइपुगेको छैन,
यो चाहिँ हाम्रो दिसुनधाराको गाउँ हो। हजुर
13:50 बेसी भने
जेठो आइपुगेको छ घच्चकै दाजुसम्म पानी आयो।
हजुर।
अरूभन्दाको
यतातिर के छ साथी हो?
रेटमा ठिक छ, एकदम
ल
ठिक छ तिमीहरूको?
ठिक छ। ठिक छ हजुर,
ल म
ल यो
हजुर ठिक छ, ठिक छ हजुर।
अब
हाम्रो गाउँका भाइहरू।
पानी
म ठुलो भएँ, बस ठुलो भएँ।
ल होइन दाइ पनि, दाइ हामी
परिरहेछ एकदम राम्रो पानी परिरहेछ।
ल।
पानी राम्रो पऱ्यो नि आज।
छिटो बुझ्यो। होइन, अरू आज चाहिँ कस्तो अर्कै गरिरहेछ है मौसममा ल एकदम घुम्न पाइरहेछ, रमाइलो।
ठिक छ ठिक छ। के छ हाम्रो मेरो दर्शकहरू, हाम्रो साथीहरूले केही भन्नु छ हाम्रो रोल्पाली साथीहरूको तर्फबाट?
यसो भन्नु छ भने भन्नुहोस् मामाजी, केही
शुभकामना।
केही छ?
सबै ठिकठाक छ दाइ,
अगाडि बढ्नु छ भने
ठिकठाक छ?
सबै ठिकठाक छ।
हो हो,
ठिकठाकै भनौँ हजुर। एकदम आज यसो घुम्नतिर आइरहेको छु धनचौरतिर।
तयार छ, तयार। ल सब हामी तयारीमा छौँ हामी।
धनचौरतिर
हजुर, अरू के गर्न सकिन्न, पानी आएको बेला काम साम हुँदैन होइन।
ल हामी तयारीमा छौँ है। अब पानी अब ओरा छैन, अब कहाँ कसो कसो घरमा ओटिने हो त्यो पनि थाहा छैन।
चिन्ता त्यता छैन दाइ।
हजुर हजुर,
त्यति छ। आज यो हिउँदी पानी हो, जाडो हुन्छ।
हुन्छ हुन्छ,
खानेलाई यो दुइटा आएर खाने, कान ठट्न जाने,
ठिक छ ठिक छ, ल अगाडि बढौँ है।
अगाडि बढ्ने है, अलि अगाडि बढिन्छ।
अगाडि बढेर
ल गफ, अब हामी फेरि गफ गर्न थाल्यो भने उभिएरै गफ गर्ने बानी छ क्या हाम्रो नि।
हजुर अलिकति बानी छ। हजुर हजुर, यस्तै हो कि हेर्नु, रमाइलो नगरेर जिन्दगी छैन नि त।
हाम्रो जाति यस्तो हुन्छ अरू जाति भन्छ फरक छ हाम्रा जाति।
छैन छैन होइन, रोएर के गर्नु
छैन छैन, रोएर
ल
छ र होइन,
त हजुर यहीँबाट,
हामी पनि जाने होला
जाने त आखिर कुन चाहिँ बाटो हो?
हजुर यहीँबाट जाने, यो बाटो।
बाटो, यो
हो
हजुर, तपाईँ
ल बाटो बाटो।
ए त्यसो भए यस्तो गरौँ नि त, म चाहिँ अलि परसम्म जानु छ,
कहाँदेखि जानुहुन्छ? हजुर हुन्छ हुन्छ,
ल ल ल
अब फाटौँ है त। ल ल
ल हस्, तपाईँले
ल फाटो, ल
फाटौँ, ल
पनि
फाटो, ल
ल ल बाई है, ल फेरि भेटौँ ल, ल
बिस्तारै जानुहोस्, पानी परिरहेको छ। ल फेरि भेटौँ ल।
bye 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 bye, ल बाई ल बाई बाई ल।
ल bye bye bye, ल ल ल दाईहरू चाहिँ यहाँबाट मासतिर जान लाग्नुभयो, म चाहिँ अब तेर्सै लाग्छु। अब पानी पर्न थाल्यो। ल म चाहिँ माथि मेरो बारीसम्म पुग्ने सोच थियो मेरो, त्यहाँ गएर चाहिँ मेरो बारीहरू पनि देखाउने साथीहरूलाई, अनि अझै माथि अलि हाइट भएको ठाउँबाट चाहिँ अझै चारैतिरका दृश्यहरू चाहिँ अझै राम्रोसँग देखाउने सोच थियो। तर यो पानीको कारणले गर्दाखेरि चाहिँ अब नसकिने भयो, पानी चाहिँ बाक्लिसक्यो। त्यो भएको हुनाले फेरि मोबाइलमा चाहिँ पानीहरू पर्न सक्छ, मोबाइल बिग्रिन सक्छ। अब चाहिँ म यति नै गर्छु। अब आजलाई चाहिँ यत्तिकैमा चाहिँ यो भिडियो इन्डिङ गर्न चाहन्छु। अब बाँकी समय पछि चाहिँ फेरि अलिकति मौसम क्लियर भएको बेला, मसँग टाइम भएको बेलामा चाहिँ म माथि मेरो बारी भएको ठाउँसम्म गएर अझै रमाइला दृश्यहरू चाहिँ यहाँहरूको माझमा चाहिँ प्रस्तुत गर्ने छु। अहिले चाहिँ ल ल बाई यार बाई, ल ल बाई साथी बाई, ल thanks for watching.